देशबन्धु जिल्ला पुस्तकालयमा सार्वजनिक पुस्तकालय दिवस 2025 सम्पन्न। एलएलए दार्जिलिङ पुस्तकालय सेवा निर्देशालय पश्चिम बङ्गाल सरकार अनि जीटीए को आयोजनामा पुस्तकालय दार्जिलिङमा सार्वजनिक पुस्तकालय दिवस 2025 सम्पन्न गरिएको छ। सार्वजनिक पुस्तकालय दिवसलाई विशेष मध्यनजर राख्दै हिजोदेखि नै विभिन्न कार्यक्रमहरू जिल्ला पुस्तकालयद्वारा गर्दै आइरहेका छन् भने आजको दिन उक्त कार्यक्रमको समापन गरिएको छ।
वृद्धि भएको छ। मैले देख्दामा धेरै कुरामा वृद्धि भएको छ।
आजको कार्यक्रम विशेष गरी डाक्टर प्रविन कार्की सह प्राध्यापक गौरवङ्ग विश्वविद्यालयको अध्यक्षता, जिल्ला पुस्तकालय अधिकारी अमृत सुब्बाको विशेष उपस्थिति, भूपेन्द्र सुब्बा सहनिर्देशक भूमि एवं भूमिसुधार विभाग दार्जिलिङ सदर लगायत अन्य गणमान्य व्यक्तिहरूको उपस्थितिमा आरम्भ गरियो।
पठन पाठनमा पनि वृद्धि
अनिल विश्वकर्माद्वारा सञ्चालन गरिएको यस कार्यक्रमको प्रथम चरणमा दीप प्रज्वलन अनि सरस्वती वन्दना गरिएपछि आयोजकको पक्षमा जिल्ला पुस्तकालय अधिकारी अमृत सुब्बाद्वारा स्वागत सम्बोधन राखियो। साथसाथै सार्वजनिक पुस्तकालय दिवसमाथि सम्बोधन पनि राखिएको थियो। सार्वजनिक पुस्तकालय दिवसको शुभ अवसरमा जिल्ला पुस्तकालय दार्जिलिङद्वारा विशेष गरी पाठक वर्गलाई सम्बर्धना गरिने कार्यक्रम पनि गरिन्छ भने यस वर्ष पनि श्रेष्ठ पाठकलाई सम्बर्धना कार्यक्रम सम्पन्न गरियो। यसको साथसाथै दार्जिलिङ रिड्स हाम्रो सानो पुस्तकालय लगायत सर्वोत्तम जिल्ला नगर महकुमा पुस्तकालय दार्जिलिङ अनि सर्वोत्तम ग्रामीण पुस्तकालय दार्जिलिङलाई पनि सम्बर्धना जनाएको छ। यसै कार्यक्रमलाई केन्द्र गरेर गत दिनमा गरिएको बस अनि चित्र बनाऊ प्रतियोगितामा श्रीनिधि गुरुङ प्रथम, मिस्का शिवकोटी दोस्रो अनि श्रीनीति राईले तेस्रो स्थान प्राप्त गरे। यसको साथै कविता प्रतियोगितामा खरसाङ कलेज दार्जिलिङ प्रथम श्री प्रसन्नता छेत्री, दार्जिलिङ सरकारी महाविद्यालयबाट स्वेलिङ लेप्चा दोस्रो अनि बिजनबारी डिग्री कलेज दार्जिलिङबाट मनिका राईले तेस्रो स्थान प्राप्त गरे भने पुरस्कृत व्यक्तिहरूलाई पुरस्कार प्रदान गरियो। सार्वजनिक पुस्तकालय दिवस 2025 गर्नुको विशेष उद्देश्यबारे साथै आजको कार्यक्रमलाई विशेष सम्बोधनमा राख्दै पत्रकारहरूलाई सम्बोधन गर्दै डिएलओ अमृत सुब्बाले यस प्रकार आफ्नो मन्तव्य राखेका छन्।
र आजको यो जुन चाहिँ कार्यक्रम सार्वजनिक पुस्तकालय दिवस 2025 आज जुन चाहिँ तपाईँहरूले आयोजना गर्नुभयो है, आजको यो कार्यक्रममा विशेष अध्यक्षता कसले गर्नुभएको थियो अनि प्रमुख अतिथि साथै विशिष्ट अतिथिहरू को को हुनुहुन्थ्यो?
आजको यस 31 अगस्त 2025 को दिन हामी वर्षेनी सार्वजनिक पुस्तकालय दिवस गर्छौँ र आजको दिनमा आजको समारोहको सभापतित्व चाहिँ doctor Praveen Karki, assistant professor, University of Gaur Banga, जो हाम्रो पुस्तकालय विज्ञानमै हुनुहुन्छ। अनि प्रमुख अतिथि चाहिँ हाम्रो श्री भूपेन्द्र सुब्बा, जो उहाँ एसिस्टेन्ट डाइरेक्टर हुनुहुन्छ Land and Land Reforms Department। अनि विशिष्ट अतिथि चाहिँ डाक्टर हाम्रो सुधा सिन्हा हुनुहुन्छ, जो पनि हाम्रो पुस्तकालय विषयमै कार्यरत हुनुभएको थियो र उहाँहरूको उपस्थिति लगायत हाम्रो सम्पूर्ण कर्मचारीवृन्द अनि सर्वश्रेष्ठ यो रिडरहरू, पाठकवर्गहरू, उनीहरूको उपस्थितिमा मात्र हामीले यो कार्यक्रम आज गरेको थियौँ।
र यो सार्वजनिक पुस्तकालय दिवसमा चाहिँ विशेष गरी तपाईँहरूले हिजोदेखि नै अब कार्यक्रमहरू है आरम्भ गर्नुभएको र यो कार्यक्रममा चाहिँ विशेष आकर्षणहरू चाहिँ के के थियो?
योपालि हामीले सधैँको कार्यक्रम त गरिरहेका छौँ, तर योपालि हामीले सिट एन्ड ड्र कम्पिटिसन पनि गऱ्यौँ यो बुक फेयरमा, जो चाहिँ हिजोदेखि नै भयो। हामीले आधिकारिक रूपमा सबै विद्यालयहरूलाई बोलाउने निर्णय लिएको थियौँ, तर एक्जामहरू चल्दैछ भन्ने सुन्नुमा आएर चाहिँ हामीले धेर थोर कम्ती वरिपरिका विद्यार्थीहरूलाई लिएर गऱ्यौँ, जो चाहिँ 25जना चाहिँ आएको थियो। अनि 25जनाको चाहिँ हिजो बस अनि चित्र बनाऊ कार्यक्रम भए बापत हाम्रो जज हुनुहुन्थ्यो छेडुप लेप्चा, अनि उहाँहरूको जजमेन्ट अनुसार, उहाँको निर्णय अनुसार चाहिँ आज चाहिँ फर्स्ट सेकेन्ड थर्डलाई चाहिँ पारितोषिक वितरण एवं धनराशि प्रदान पनि थियो। अनि यसको लागि चाहिँ आज हामीलाई उहाँहरूलाई अनि उहाँहरूको अभिभावकलाई पनि निम्तो दिएको थियौँ।
अनि यस कार्यक्रम सँगसँगै हामीले एउटा पोइट्री कम्पिटिसन पनि गरेको थियौँ, कविता प्रतियोगिता। त्यो चाहिँ कलेज लेभलको। हाम्रोमा विशेष गरी 8वटा कलेजबाट स्टुडेन्टहरू आएको थियो, जस्तै Bijanbari degree college, Saint Joseph college, Darjeeling government college, Southfield college, Ghum Jorbangla degree college, Sonada college, Sonada degree college, Salesian college र खरसाङ कलेज। र हाम्रोमा 51जना विद्यार्थीहरूले माने भाग लिएको थियो भने हाम्रो 61वटा एन्ट्री चाहिँ थियो, जसमा कतिजना विद्यार्थीहरूले दुईवटा तिनवटा पनि दिएको थियो। र हाम्रो त्यो जुन चाहिँ पोइट्री एन्ट्रिजहरू चाहिँ हामीले थापेर हामीले निर्णायक मण्डलीलाई पठाएका थियौँ। निर्णायक मण्डली चाहिँ हाम्रो दार्जिलिङ महकुमाबाट एकजना, अनि खरसाङ महकुमा क्षेत्रबाट एकजना र कालिम्पोङ जिल्लाबाट चाहिँ एकजना गरेको थियौँ। र उहाँहरूको निर्णय अनुसार नै तिनजना चाहिँ हामीले प्रथम, दोस्रो, तेस्रो स्थान जसले चाहिँ ओगट्नु सक्यो, प्राप्त गर्नु सक्यो, उहाँहरूलाई पनि आज हामीले उहाँहरूको प्राध्यापक माने अनि गार्जेन्ससँग नै यहाँ आज बोलाएको थियौँ।
त्यो नानीहरूको नाम पनि छ भने यसो भनिदिनुहोस्।
नानीहरूको नाम चाहिँ अहिले मेरोमा यहाँ भएन, म तपाईँलाई दिनेछु, दिलाइदिनेछु।
हजुर। र यो सधैँ अब सार्वजनिक पुस्तकालय दिवसमा चाहिँ पाठकहरूलाई पनि सम्बर्धना गरिने गरिन्छ है।
हजुर,
आजको कार्यक्रममा चाहिँ अब कसलाई तपाईँहरूले अब सम्बर्धना गर्नु?
हामीले आज 16जना जेनरल रिडर गऱ्यौँ, जसले चाहिँ सालमा महिनामा तपाईँको बेसीको बेसी तिनवटा चारवटा माने सालमा कम्तीको पनि 10वटा बेसी लानेहरूलाई चाहिँ सम्बर्धना जनाएको थियौँ। त्यो चाहिँ 16जना जेनरल रिडर र चाहिँ सिनियर सिटिजन रिडरहरू पनि थियो, जो चाहिँ एकजना त झन् 84 इयर्सको वृद्ध हाम्रो पाठक वर्ग पनि हुनुहुन्थ्यो उहाँ, र अर्को एकजना सिनियर सिटिजन जो देशबन्धु डिस्ट्रिक्ट लाइब्रेरीमा आइबस्नुहुन्छ, उहाँलाई पनि हामीले जनाएको थियौँ यो सम्बर्धना कार्यक्रम चाहिँ। अनि यो साथसाथै हामीले विशेष एउटा बेस्ट लाइब्रेरी भनेर पनि लाइब्रेरीको पर्फर्मेन्स अनुसारले दिने गर्छौँ र बेस्ट लाइब्रेरी रुरल लाइब्रेरी क्याटेगोरीमा चाहिँ हामीले सोनादा रुरल लाइब्रेरीलाई दियौँ भने बेस्ट टाउन लाइब्रेरी चाहिँ हामीले बिजनबारी टाउन लाइब्रेरीलाई चाहिँ प्रदान गरेका छौँ।
ए हजुर। अनि सम्वर्धनाकै क्रममा दार्जिलिङ रिड्स हाम्रो सानो पुस्तकालयको पनि अब सम्वर्धना के रहेको थियो है।
हजुर हजुर।
अन्य अन्य सम्वर्धनाहरू के रहेको थियो कि यो
दार्जिलिङ रिड्स भन्ने चाहिँ हाम्रो एउटा रिडिङ कम्युनिटी हो दार्जिलिङको, जो यहाँ हाम्रो भाइ बहिनीहरूले चलाइरहेको।
हजुर।
पहिला उहाँहरूले क्याफेतिर, सरबरी पार्कतिर र अन्य जग्गा काम यस्तो आफ्नै पुस्तक लिएर पढ्ने काम गरिरहेको थियो, जसले चाहिँ रिडिङ ह्याबिट बनाउनुको लागि। अनि यो चाहिँ उहाँ हाम्रो सल्लाह गरेर चाहिँ प्रत्येक शनिबार चाहिँ यहाँ 2 बजीदेखिको 4 बजीसम्म, शनिबार त हाम्रो पुस्तकालय बन्द हुन्छ र पनि हामीले 2देखिको 4 बजीसम्म चाहिँ उहाँहरूलाई जग्गा दिन्छौँ र उहाँहरूको रिडिङ कम्युनिटी आएर पठन पाठन गर्छ र उहाँहरूले गरेको योगदानलाई हेरेर चाहिँ उहाँहरूलाई पनि हामीले एउटा कदरपत्र चाहिँ आज चढायौँ।
आजको कार्यक्रममा चाहिँ विशेष गरी अब यो सम्वर्धना, कविता पठन है बाहेक चाहिँ अन्य कुन कुन कार्यक्रम?
हाम्रो खास सार्वजनिक पुस्तकालय दिवस चाहिँ पुस्तकालयलाई मान्यता दिने यो कार्यक्रम हो यो चाहिँ। अनि यसमा पाठकहरू बाहेक हामीले सिट एन्ड ड्र, बसन चित्र बनाऊ बाहेक अनि पोएट्री कम्पिटिसन बाहेक चाहिँ यो दुईटा चाहिँ हामीले एक्स्ट्रा गर्न हामीले गऱ्यौँ।
हजुर
र आउने दिनमा हामीले अन्य प्रोग्रामहरू पनि सोचिरहेको थियौँ। योपालि पनि सोचेको थियौँ अन्य कार्यक्रम गर्नु भनेर, तर कतिवटा समयको अभावले हामीले गर्न सकेन र आउने दिनमा हामीले निश्चय नै गर्नेछौँ।
हजुर। र यो सार्वजनिक पुस्तकालय दिवस मनाउनुको चाहिँ विशेष उद्देश्य चाहिँ के रह्यो?
हाम्रो भारत स्वाधीनता हुनु अगाडि 31 अगस्त 1835मा क्यालकटा पब्लिक लाइब्रेरी चाहिँ एउटा फर्म भएको थियो क्या कलकत्तामा।
हजुर
त्यसको हिस्ट्री एकदम गहिरो छ, त्यत्रो भित्रमा जान चाहदिनँ।
र त्यसलाई हामीले सिग्निफिकेन्स राखेर चाहिँ 2015 देखिको यता पुरा हाम्रो पश्चिम बङ्गालभित्र सबै जिल्लाहरूमा जिल्ला स्तरीय यो सार्वजनिक पुस्तकालय दिवस चाहिँ मनाउने गरिन्छ।
र यो आज जति पनि कार्यक्रमहरू भयो है, अनि जति पनि अतिथिहरू आउनुभयो, विद्यार्थीहरू आउनुभयो अनि पाठक वर्गहरू पनि आउनुभयो र उहाँहरू सबैलाई पुस्तकालय अधिकारीको पक्षबाट के भन्न चाहनुहुन्छ?
विशेष गरी जति पनि आज यहाँ हाम्रो कार्यक्रममा भाग लिनुहुनुभएका विद्यार्थीवर्ग माने कर्मचारीवर्ग, साथै हाम्रो निम्तोलाई स्वीकारेर आउनुभएका जति पनि अतिथिवर्गहरू हुनुहुन्छ, हामी के गर्छौँ भन्दाखेरि हामीले पुस्तकालय र यो पाठकको जुन चाहिँ दूरी भइरहेको छ यसलाई चाहिँ अलिकति टुटाउने गरिरहेका छौँ र हामीले धेरै मात्रामा हामीले कामयाब भनौँ न, हामी अलिकति यसमा अघि पनि अलिकति पहिलाको भन्दा अलिकति हामी अघि गइरहेको माने अघि बढेको जस्तो मलाई लाग्छ। सधैँभन्दा हाम्रो पाठक वर्ग, हाम्रो पाठक जुन चाहिँ छ यही लाइब्रेरीमा हेरौँ अन्य लाइब्रेरीमा हेरौँ, पहिलाभन्दा अलिकति उनीहरूको जुन चाहिँ एटेन्डेन्स छ, उनीहरूको जुन चाहिँ डेलीको फुटफल छ त्यो अलिकति बेसी नै छ र यस्तै कार्यक्रमहरू चाहिँ हामीले आउने दिनहरूमा पनि गर्नुपर्छ। र यो एक्सटेन्सन एक्टिभिटिजहरू जुन चाहिँ हामी भन्छौँ, जुन चाहिँ हामीले लाइब्रेरीमै मात्रै बसेर भएर गाउँ गाउँ गएर पनि यो क्लबहरूसँग मर्ज गरेर यो रिडिङ कल्चरहरू बनाउने, पुस्तक पठन पाठन गर्ने यो योजनाहरू पनि हाम्रोमा छ। यो आउने दिनमा हामी अवश्य नै गर्नेछौँ र यो पुस्तकप्रतिको प्रेम र पुस्तक पढ्ने अभिरुचि चाहिँ हामी बढाउने छौँ भन्ने चाहिँ हाम्रो सोचाइ छ।
र सबैलाई अब तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
मेरो तर्फबाट सबैलाई यो सार्वजनिक पुस्तकालय दिवसको बधाई र आउने दिनहरूमा पनि पुस्तकालयलाई तपाईँहरूले माया गर्नुहोस्। हामी पनि तपाईँले भनेको झैँ पुस्तकहरू हामी तपाईँहरूको सामु पस्केर राखिदिनेछौँ।
लाइब्रेरीको पब्लिक लाइब्रेरी डे भोलि 31 अगस्तमा पर्न गए। सधैँ वर्ष त्यो 31 अगस्तमा हामी मनाइन्छ। त्यही अवसरमा नानीहरूको निम्ति हामीले आजको दिन यहाँ सिट एन्ड ड्र बस अनि चित्र बनाऊ प्रतियोगिताको आयोजना गरेका छौँ, जो चाहिँ हाम्रो श्रद्धेय जिल्ला पुस्तकालय अधिकारीको निर्देशनमा अनि हाम्रो यसको लागि निर्णायक हुनुहुन्छ श्री छेडुप लेप्चाज्यू, जो दार्जिलिङका एक प्रतिष्ठित आर्टिस्ट हुनुहुन्छ। अनि उहाँलाई न्यानो अभिवादन अनि सम्पूर्णमा न्यानो अभिवादनसहित आजको हामी यो कार्यक्रम सुरु गर्न लागिरहेछौँ। सर्वप्रथम त तपाईँहरूलाई अभिभावकहरू जति हुनुहुन्छ तपाईँहरू आफ्नो जग्गामा बसिदिनुहोस्। नानीहरूको छेउमा यो प्रतियोगिता सुरु भएपछि कसैले पनि गएर नसिकाइदिने जिम्मेवारी तपाईँलाई तर्काउँदछु। अनि नानीहरूले पनि जति समय दिन्छ अनि जे जति भन्नुहुन्छ त्यो आधारमा तपाईँले बनाउनुहोस्। अनि यहाँ अहिले उहाँको निर्देश गर्नुहुन्छ, त्यो आधारमा तपाईँले बनाउन सक्नुहुनेछ। अनि विशेष गरेर आजको यो शुभ कार्यलाई सुरु गर्नभन्दा अघि माता सरस्वतीको यो तस्बिरमा धुप अनि दीप जलाएर नानीहरूको उज्जवल भविष्यको निम्ति यो ज्योति जलाएर यहाँलाई शुभकामना सहित यहाँ भाउजूकोमा छ, भाउजू। जसरी यो ज्योतिले मुनिपट्टि बैठकमा अन्धकार छायो भने पनि यो ज्योतिको प्रकाशले उज्यालो हामी लिने गर्छौँ, त्यसरी नानीहरूको भविष्यमा पनि प्रकाश परी उहाँले शिखर चुम्ने आशीर्वाद प्रदान गरून् माता सरस्वतीकोबाट। यहाँलाई शुभेच्छा शुभकामना सहित आजको यो कार्यक्रम हामी सुरु गर्न लागिरहेछौँ। श्रद्धेय।
अब तपाईँहरूलाई सम्पूर्ण जानकारी हाम्रो श्रद्धेय छेरुप सर, जो दार्जिलिङका एक प्रतिष्ठित कलाकार हुनुहुन्छ, उहाँ हस्तकार हुनुहुन्छ, उहाँले तपाईँहरूलाई सम्झाउनुहुन्छ। अनि विशेष अभिभावकहरू जहाँ हुनुहुन्छ तपाईँहरू त्यहीँ बसिदिनुहोस्, नानीहरूको छेउमा आएर कुनै निर्देश पनि नगरिदिनुहोस्। तपाईँले सिकाइदिनु भयो भने अरू नानीहरूको मनोबल टुटेर जान्छ। फेरि कतिजनाको नानीहरूको आमा बाबा छैन र अहिले खानापिनाको व्यवस्था पनि छ। नानीहरू लगायत तपाईँहरूलाई पनि हामी व्यवस्था गरेका छौँ। तपाईँले त्यो पनि ग्रहण गरेर जाइदिने अनुरोधसहित यहाँ सरलाई म आजको यो कार्यक्रम सुरु गर्नु हुन निवेदन गर्दछु।
धन्यवाद। सर्वप्रथम म धन्यवाद दिन चाहन्छु यहाँ लाइब्रेरीलाई। तिमीहरू साह्रो लक्की रहेछ हो, ड्रइङ गर्नु यहाँनिर यति राम्रो अवसर पाएको छ। ल, यसमा टपिक चाहिँ के छ भने थिम चाहिँ नानीहरू रहेछ सानो, उनीहरूले जे बनाउँदा नै हुन्छ मन परेको। यदि ठुल्ठुलो जति जसले तिमीहरूलाई मन परेको कथा स्टोरी पढेको स्टोरीहरू थाहा छ भने त्यो स्टोरीमा गर्नु सक्छ ठुलोहरूले? सक्दैन। ल, त्यसो भए जे मन लाग्छ बनाऊ ल, दार्जिलिङको विषयमा। ल, यति भन्दै आज अब टाइम चाहिँ 1 आवर ल, 1 आवरमा वाटर कलर गर्ने कोही छ?
टाइम दिनुपर्छ।
वाटर कलर गर्ने छैन?
होइन,
होइन, पर्दैन, सिरियल नम्बर दियो होइन, उनीहरूको नाम नलिनु।
नाम
तिमीहरूले नामहरू केही लेख्नु पर्दैन ल, त्यो खालि नक्सा मात्रै बनाउने ल, बुझ्यो होइन? नाम लेख्नु पर्दैन ल।
नाम नलेख्नु कि हामी माथि हामीले नम्बर लेखिदिएको छ, कसको हो कसको हामी मात्रै चाल्छौँ। ल, जजलाई पनि याद हुँदैन।
अच्छा, तपाईँले नाम सुन्नुहोस्, त्यही नामको नम्बर लानुपर्छ ल। नाम सुन्नुहोस् है।
Ananya Chhetri,
Ananya Chhetri, Ananya Chhetri,
Aarav Brahmi, Aaradhya Tamang, Tanisha Ghosh, Priyadarshini,
number भित्रै चाल्नुपर्छ
Kairav, Srinidhi Rai, Rohan, Shaurya Gupta, Shreya Gupta, Mishka Shivakoti, Medhavi Shivakoti, Lavanya Kumar, Manyata Rai, Paridhi Thapa, Aarav Prasad, Aarav Prasad, Nishant Subba, Srinidhi Gurung, Ninjo Subba, Avleen Pradhan, Abhimanyu Sarki, Kunsham Tamang, Somiya Mahato,
Sonia.
Janvi Thakur, Vaibhavi Chhetri.
त्यति है। अब सबैलाई शुभकामना, बेस्ट अफ लक। 1 घन्टासम्म तपाईँहरूले उहाँ भरिन्छ है, 12 बज्यो। अब तपाईँले 1 बजीसम्म जो जसले छिटो सके पनि ठिकै छ, तपाईँले आरामले गर्नुहोस् ल। पेन्सिल भाँच्यो भने हामीलाई भन्नु, हामी फेरि तपाईँलाई सार्पन उयो गरिदिन्छौँ। रबर चाहियो भने भन्नु, केही छैन भने ल। वाटर कलर गर्छ भने वाटर कलर पनि माग्नु सक्छ ल।
मैले देख्दामा धेरै कुरामा वृद्धि भएको छ, पठन पाठनमा पनि वृद्धि भएको छ भने अन्य कुरामा पनि वृद्धि भएको छ। हुन त त्यस्ता समयमा हाम्रा कर्मचारीहरू कमै थिए, धेरै थिए, तर अहिले त्यही प्रोपोर्सनमा हेर्नु पर्दाखेरि हाम्रो कर्मचारीहरू पनि धेरै कम्ती छ, रिसोर्सेस पनि कम्ती छ हाम्रोमा। कतिवटा पुस्तकालय जीर्ण अवस्थामा छ, याद छ, सरकारी पक्षबाट हामी गर्ने निरन्तर कोसिस गरिरहेका छौँ र यही पुस्तकालयको छेक पारेर पुस्तकालय कर्मचारीलाई म बधाई पनि दिन चाहन्छु। र यो पब्लिक लाइब्रेरी डे सधैँ हामीले 31 तारिक मनाउँदै आइरहेको मैले भनी पनि अघि पनि भनिहालेँ। यसमा हामीले धेरै कार्यक्रमहरू पनि राखेका थियौँ।